कस्तो अचम्मको यो घटना घट्यो होइन, मेरो फुटसलमा चोरी भयो, मैले समातेँ। अनि त्यहाँ लैजाँदाखेरि म पनि गोर्खाली, चोर भाइ पनि गोर्खाली भाइ, अनि चौकीमा लैजाँदा हाम्रो इन्सपेक्टर साहब पनि गोर्खाली। अब हामी एकदमै हाँस्यौँ त्यहाँ एकछिन। अब मलाई त्यो पाडो बनिरहँदाखेरि एकदमै हाँसो लागिरहेको थियो होइन, अब पुचार सुचार हालेको। अनि सिरियलमा हेर्दाखेरि झनै हाँसो उठ्यो मलाई, आफैलाई नै एकदमै के के गरेर होला टाइपको हुन्छ नि, त्यस्तो एकदम फन्नी लागेको थियो मलाई। उसको छोरीलाई पट्याएर भगाएर लानलाई होइन डेटिङ हान्नु पऱ्यो, अलिक समस्यै छ होइन। फेरि एकदमै बाउ चाहिँ एकदमै बाघे टाइपको, हे टाइपको, त्यस्तो धेरै ज्यान हम्म भएर लागिहाल्ने चाहिँ हुँदैन। मेरो साटा बुढी मोटाइदिइरहेछ, तर अब पाडोले गर्दाखेरि बे क्यान्सल भयो।
दर्शकबिन, नेपाल विशेषमा स्वागत छ। म छु दिपेश गौतम तपाईँहरूको साथमा। आज हल्का रमाइलोको सुटिङ सेटमा आइपुगेको छु र हल्का रमाइलो सुटिङ सेटमा आइपुगेपछि पक्कै पनि बल्छि धुर्वेसँग म कुराकानी गर्नको लागि आइपुगेको छु। बल्छि धुर्वे भन्ने बित्तिकै तपाईँको प्रिय नाम र नेपाली युट्युबका दर्शकहरूको प्रिय कलाकार पनि हुनुहुन्छ। उहाँको युट्युब च्यानल पनि एकदमै राम्रो छ र यतिखेर हामी हसनटारमा सुटिङ सेटमै आइपुगेर बल्छि धुर्वेसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँनिर मरिचमान श्रेष्ठ बल्छि धुर्वे, तपाईँलाई स्वागत छ।
Thank you दिवेशजी, र सम्पूर्ण नेपाल विशेष हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूमा मरिचमान श्रेष्ठको एकदमै हृदयदेखि नै न्यानो अभिवादन।
जाडो भइरहेछ,
जाडोको एकदम कुरै नगर्नुहोस्, यो वर्षकै 2076 सालको सबैभन्दा चिसो लागेको दिन हो मलाई आज सुटिङमा। तीमाथि मेरो कट्टु सट्टु भएको कारणले गर्दा नि एकदमै जाडो भइरहेको छ दिवेशजी।
के छ पछिल्लो अपडेट? देशमा राजनीतिक कुराहरूलाई व्यङ्ग्य प्रहार गरिराख्नु भएको छ सिरियलको मार्फत होइन, अलिकति केही रूपमा चाहिँ त्यो लेभलसम्म पुग्छ कि केही सुनवाई हुन्छ कि भन्ने चाहना पनि होला।
यस्तो छ अब यो, अब के छ भन्दाखेरि नेपाल यस्तो देश भइसक्यो कि होइन, यो अब धार्मिक, सांस्कृतिक, प्राकृतिक हिसाबले हामी सबैभन्दा अगाडि होइन, तर हामी एकदमै गरिब छौँ। यसलाई हामी राम्रोसँग युटिलाइज गर्न सकेनौँ र जसले गर्नुपर्ने थियो, जो चाहिँ जसको हातमा चाहिँ डाडु पन्यो छ होइन, उसले चाहिँ राम्रोसँग गरेन कि जस्तो लाग्छ मलाई होइन। जस्तो अब यतिखेर तपाईँले मैले देशमा यस्तो गर्छु उस्तो गर्छु भनेर त पक्कै हुँदैन नि त होइन। र हाम्रो एउटा कलाकारिताको माध्यमबाट हामीले चाहिँ कोसिस गरेका छौँ, जस्तो देशमा भएको एकदम अत्यन्तै ठुलो व्यथिति, एकदमै ठुलो भ्रष्टाचार, यो चिजहरूलाई हामीले देखाउने कोसिस गर्ने हो। तर मलाई लाग्छ सुनिदिनु पर्ने मान्छेले चाहिँ सुनेर पनि नसुने जस्तो गरेको हो कि। र अर्को कुरा त हामी पब्लिक पनि अलिकति यो विषयमा चाहिँ सिरियस भएनौँ कि जस्तो लाग्छ होइन मलाई चाहिँ। किनभने अब अहिले पनि तपाईँहरूले हेरिरहन सक्नुहुन्छ अत्यन्तै ठुला ठुला भ्रष्टाचारहरू होइन, त्यो त्यति त्यति रकमहरू चाहिँ नि नेपालको कुनै एउटा सेक्टरमा लगाउने भने धेरै छिटो हामी चाहिँ डेभलपतिर जान्छौँ जस्तो लाग्छ मलाई होइन। यो दुःखद छ देश सम्झिँदाखेरि अलि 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 पीडा हुन्छ।
के छ अनि हल्का रमाइलोको अहिलेको यो चाहिँ सिरियलको एकदमै तीव्र रूपमा चाहिँ बढिरहेछ होइन, युट्युबका दर्शकहरूले प्रिय मानिदिनु भएको छ, टेलिभिजनमा त्यस्तै हिट छ होइन, यति हिट छ, हिट हुन्छ हल्का रमाइलो भन्ने सोच्नु भएको थियो मेरी बासे पछाडि आएर?
अलि थिएन। जस्तो हाम्रो मेरी बासे हामीले छोडिसकेपछि राजु दाई र म लगभग 6 महिना चाहिँ काम गरेनौँ होइन। त्यो बिचमा अब हल्का रमाइलो बनाउने, अब चाहिँ सुटमा जाने, हामी चाहिँ अब टिभीको लागि टाइम भनेर कुरा गरिरहँदाखेरि चाहिँ टिभीमा त जसोतसो केही होला होइन, तर अब युट्युबमा कस्तो प्रतिक्रिया आउँछ, कति भ्युज जान्छ होइन, कमाइको पनि कुरा हुन्छ। त्यो कारणले गर्दा हामीले चाहिँ नर्मल्ली 5 लाख एराउन्ड चाहिँ हप्तामा हाम्रो प्रोग्राम हेरिदिनुहुन्छ होला भन्ने थियो। तर एकदमै खुसीको कुरा, हजुरहरूले एकदमै माया गरिदिनु भयो, अत्यन्तै राम्रो प्रतिक्रिया। हामी अहिले चाहिँ लगभग 15 देखि 20 लाख चाहिँ हप्तामा हाम्रो सिरियल हजुरहरूले हेरिदिनु भएको छ। Thank you so much होइन। र बल्छि धुर्वे युट्युब च्यानल त्यो पनि प्रोग्राम हाल्दाखेरि 1,70,000 सब्सक्राइब थियो, अहिले चाहिँ 5,22,000 भइसकेको छ। यो पनि यो मैले गरेर होइन, हजुरहरूले गर्दाखेरि हो। त्यस कारणले गर्दा जहाँ जहाँबाट हामीलाई माया गर्नुभएको छ, हेर्नुभएको छ, एकदमै हृदयदेखि नै एकदमै धन्यवाद, thank you so much भन्न चाहन्छु।
कलाकारहरूको युट्युब च्यानलहरू बिस्तारै 1 मिलियन होइन पुग्ने तर्खरमा, सब्सक्राइब पुग्ने तर्खरमा रहिरहेको बेला यो बल्छि धुर्वे युट्युब च्यानल पनि पुग्ने सम्भावना देख्नु भएको छ चाँडै?
सब्सक्राइब अब पक्कै पनि यसरी नै माया गर्दै जानुभयो भने पक्कै पनि अबको 1 वर्ष 6 महिनामा पक्कै पुग्छ भन्ने चाहिँ मलाई चाहिँ मनमा चाहिँ त्यस्तो लागेको छ है। तर अब यो मैले गरेर हुने कुरा होइन, हजुरहरूले माया दिनुभयो भने पक्कै पनि पुग्छ।
भ्याइ नभ्याइ छ है तपाईँलाई, देश विदेशका कार्यक्रम भयो, सिरियल छँदैछ, व्यवसाय छ होइन,
व्यवसाय छ, भ्याइ नभ्याइ भन्दा नि अब ठिकै छ, जे पनि व्यस्त नै छु यतिखेर चाहिँ, व्यस्त नै छु।
कहिलेकाहीँ व्यवसायमा चाहिँ चोरहरूले आतङ्क मचाउँछन् होइन?
ए
होइन,
यस्तै छ, यस्तै छ, अलिअलि चोर पनि पस्छ होइन, पस्नु पनि पर्छ नि त कहिलेकाहीँ त होइन।
त्यो ठ्याक्कै मैले सुनेको चाहिँ अब व्यवसाय गर्ने पनि गोर्खाको होइन, चोर्ने पनि गोर्खाको।
प्रहरीकोमा लैजाँदाखेरि चौकीमा इन्सपेक्टर साहब पनि गोर्खाको, एकदमै यो कस्तो अचम्मको यो घटना घट्यो होइन। मेरो फुटसलमा चोरी भयो, मैले समातेँ, अनि त्यहाँ लैजाँदाखेरि म पनि गोर्खाली, चोर भाइ पनि गोर्खाली भाइ, अनि चौकीमा लैजाँदा हाम्रो इन्सपेक्टर साहब पनि गोर्खाली। अब हामी एकदमै हाँस्यौँ त्यहाँ एकछिन। त्यसपछि मैले अब फेरि अब भाइ अब यसो नगर भनेर उसलाई चाहिँ छोडिदिएँ होइन। अब त्यो त्यति नै हो।
अब त्यसपछि निरन्तर रूपमा के भएको छ थाहा छैन।
निरन्तर रूपमा त्यसपछि चोरी भएको छैन भने त्यहाँ सिसी क्यामेरा छ, कसैले आएर चाहिँ फुटसलमा नराम्रो केही गर्यो भने त्यो चाहिँ सर्लक्क सिसी क्यामेरामा हेरेपछि थाहा हुन्छ भोलिपल्ट। त्यो कारणले गर्दाखेरि त्यस्तो केही भएको छैन, उसलाई चाहिँ थाहा रहन्छ सिसी क्यामेरा छ भन्ने।
अब एउटा नेपालमा कथन छैन, बिहे गरेपछि मान्छे मोटाउँछ होइन, अलिकति हिष्टपुष्ट हुन्छ, तर बल्छि धुर्वे चाहिँ त्यो व्यक्ति हो बिहे गरेर पनि जस्ताको तस्तै हुन्छ।
सही हो एकदम होइन। मलाई हजुरले जस्तो देख्नु भएको थियो त्यस्तै छु होइन। त्यो कारणले गर्दा मलाई मेरोमा चाहिँ खासै केही त्यस्तो चेन्जेस केही छैन, जस्तो छु त्यस्तै छु जस्तो लाग्छ मलाई।
बल्छी खानामा अल्छी हो नि त
खानामा अल्छी होइन, म खान्छु पनि, फेरि काम गरिसके खाना खाएको पनि देख्नुभयो, म पुरै यहाँ यति धेरै कुद्नुपर्छ होइन, यता जा उता जा गर्दाखेरि खाना पनि राम्रै खान्छु, तर त्यस्तो धेरै ज्यान हम्म भएर लागिहाल्ने चाहिँ हुँदैन मेरो। मेरो साटा बुढी मोटाइदिइरहेछ।
होइन, भाउजू मोटाइराख्नु भएको छ, दाजु लुते भइराख्नु भएको छ,
होइन, फेरि लुते भनेर चाहिँ कस्तो हो भने हाम्रोतिर लुते भनेर चाहिँ त्यो कुकुरहरू हुन्छ नि एकदम खानु पऱ्यो यस्तो टाइपको, सबैसँग कहिले यहाँ गऱ्यो भने यहाँ हुने टाइप, त्यो होइन। म फेरि के भन्छ हेर्दाखेरि अलिअलि सुकुटी देखे पनि एकदम इनर्जी चाहिँ भएको मान्छे, लुते होइन म, लुकेको बल यो टाइपले हेर्नु न।
इनर्जीवाला, सुकेको जिउमा लुकेको बल होइन। अब के छ, निरन्तर रूपमा चाहिँ चलचित्र बनाउने कुरा पनि एकताल त आएको हो होइन।
यस्तो भयो यो चलचित्रको विषयमा चाहिँ एक त हामी टिभीमा अहिले काम गरिरहेको अत्यन्तै व्यस्त, र टिभीमा फेरि हरेक हप्ता कन्टेन्ट खोजेर सिरियल लेख्नुपर्ने बनाउनु पर्ने कारणले गर्दाखेरि हामीले त्यो फिल्मको स्टोरी लगभग एक हिसाबले चाहिँ हामी एउटा रूपरेखा हुन्छ नि, यहाँबाट यो हुन्छ यहाँबाट यो हुन्छ, वान लाइनर हामीले चाहिँ बनाइसकेका हौँ। तर समस्या के भयो भने अत्यन्तै व्यस्तताले गर्दाखेरि त्यसलाई हामीले धेरै टाइम दिन पाएको छैनौँ। अब चाहिँ हामी दुईजना अस्ति पनि डिस्कस भयो, दुईजना बसेर हामी ढिला भयो, अब काम गर्नुपर्छ यसरी भएन भन्ने हिसाबले अब हामी छिटै नै राति राति भए पनि बस्ने तयारीमा छौँ अब चाहिँ।
अब तितो सत्य टिमले पनि एउटा चाहिँ सिरिज रूपमै चाहिँ चलचित्र बनाइराखेको अवस्था छ होइन।
एकदमै एकदमै
त्यस पछाडि लगत्तै धुर्मु सुन्तलीले पनि
तितो सत्य मात्रै भन्न मिल्दैन त्यहाँ, मेरी बादशाह जिरे खुर्सानी पनि छ।
सबै हुनुहुन्छ होइन, सबै हुनुहुन्छ। त्यस पछाडि धुर्मु सुन्तलीले पनि चलचित्र बनाउनु भएको छ, अहिले एकदमै सफल बनिसकेको छ सेन्टिभाइरस होइन।
एकदमै त्यो पनि सेन्टी भाइरस पनि चलिरहेछ
त्यस पछाडि हिजो आजका कुराबाट सन्तोष पन्त दाइले फेरि कमब्याक गर्नुभएको छ सिनेमामा होइन।
एकदमै।
त्यो हिसाबले त अब चाहिँ हाम्रो पनि पालो आयो कि भन्ने त
पालो एकदमै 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 यो पालो आएको हो र यो यतिखेर चाहिँ कमेडीको अलिकति भेल पनि हो होइन। यो एउटा एउटा समय आउँछ जस्तो कारणले गर्दाखेरि यतिखेर कमेडी हुन त कमेडी कहिले पनि मर्दैन, तैपनि हुन्छ नि एउटा समय हो जस्तो लाग्छ यो। त्यस कारणले गर्दाखेरि यो समयलाई क्यास गर्नुपर्छ भन्ने मलाई लागिरहेछ। त्यस कारणले हामी अब छिटै नै यसलाई पनि हामी तयारीमा जुटिरहेछौँ, भित्री हिसाबमा काम भइरहेछ भन्दा भयो।
भित्री हिसाबमा काम भइरहेछ। अब बल्छि धुर्वेको विवाह भएको पनि धेरै समय भएको छ होइन। दर्शकको चाहना चाहिँ के छ, बल्छि धुर्वे कहिले बाबा बन्दै हुनुहुन्छ, यो पनि त होला होइन।
यो पनि है मैले
बल्छि धुर्वेको पनि आफ्नै चाहना पनि होला होइन,
अब छिटै नै प्लानिङ हुँदैछ बिस्तारै बिस्तारै होइन। अब 2 वर्ष हुन लाग्यो बिहे गरेको, अब बिस्तारै अबको चाहिँ 1 वर्ष 1.5 वर्षमा पक्कै बाबा हुन सक्ने सम्भावना देखिरहेको छु।
देखिराख्नु भएको छ होइन। ठिक छ, त्यो सम्भावना चाहिँ हामीले पनि कुरिरहेछौँ तपाईँको पक्कै थाहा हुन्छ होइन।
पक्कै थाहा हुन्छ दिनेशजी, थाहा हुन्छ एकदम।
अब यो तपाईँको यो लुक छ नि, यो लुक छ नि, यो ठ्याक्कै चाहिँ बल्छि धुर्वे होइन, बल्छि धुर्वे भनेर नाम पनि बल्छि अनि धुर्वे होइन, यो नामसँग पनि कहीँ कहीँ कनेक्ट हुनुभएको छ होला, कसैलाई देख्नु भएको थियो होला, यही क्यारेक्टर देख्नु भएको थियो होला र यसरी प्रेजेन्ट हुनुभएको छ। त्यो खासै खास भन्नुपर्दा के थियो?
यो चाहिँ जस्तो यो चाहिँ खास बल्छि धुर्वे भन्ने चाहिँ नाम गेटअपमा चाहिँ यो मेरो क्रिएसन सुरुमा भन्दा पनि यो श्रद्धेय गुरु केदार घिमिरे माग्ने बुढा, उहाँले चाहिँ तिम्रो नाम चाहिँ बल्छि धुर्वे, तिमीले चाहिँ एउटा माझी समुदायको क्यारेक्टर निभाउँछौ भनेर दाइले बनाइदिनु भयो होइन। र पछि अब फुर्लुङहरू हाल्ने के के गर्ने यो चिजहरू मैले आफैले गरेँ, जस्तो टोपीहरू यस्तो खाले टोपी लाउने भन्ने सुरुमा मैले ढाकाको टोपी लाउँथेँ होइन, त्यो चाहिँ पछि भयो। नत्र भने यो सम्पूर्ण यो क्यारेक्टरको चाहिँ क्रिएसन चाहिँ केदार दाई हो, सबै क्रेडिट केदार दाईलाई। त्यस कारणले गर्दाखेरि जे भयो नि
माग्ने बुढा होइन, दिने बुढा हुनुहुँदो रहेछ।
दिने बुढा नै हुनुभयो, उहाँले जन्माइदिनु भयो। मैले अहिले अब काठमाडौँमा यसैलाई बेचेर बाँचिरहेको छु म,
काठमाडौँ होइन, देश विदेशका धेरै ठाउँमा गएर बाँचिराख्नु भयो।
बाँचिरहेको छु म एकदम। मेरो जीवन
अहिलेसम्म कतिवटा देश जानुभयो घुम्न?
अहिलेसम्म म 12-13वटा देशमा पुगेँ म लगभग।
12-13वटा।
अब
तपाईँको त्यो मलेसियामा तपाईँ अलिकति एयरपोर्टमा तपाईँलाई लफडा पनि भयो होइन, फर्काइयो होइन, त्यसको विषयमा अलिकति भन्नुहुन्छ?
त्यो चाहिँ अलिकति त्यो बिना कारण थियो। म त एकदम अननोन थिएँ, म एकदमै ओन्ली प्रोग्रामको लागि गएको मान्छे हो, तर त्यहाँ त्यत्तिकै इमिग्रेसनले चाहिँ 2-3 रात राखेर फर्काइदियो होइन। अनि यहाँ आएर हेर्दाखेरि त्यसको रिजन नै छैन अरे, कुनै पनि रिजन, क्राइम यताउता पेपर नमिलेको भन्ने केही पनि छैन।
त्यस पछाडि पनि फेरि जानुभयो तपाईँ?
त्यसपछि अस्ति भर्खर म मलेसिया हुँदै सिङ्गापुर पुगेको थिएँ, त्यो बेलामा नि उसले सोध्दै थियो मलाई, तँलाई त यहाँ त यसरी यसरी फर्काएर रहेछ भनेर होइन। त्यसपछि म गएँ, अफिसमा गएँ, कुरा गरेँ, म यस्तो यस्तो मान्छे हो, आर्टिस्ट हो भने यताउता भनेपछि उसले त्यसपछि चाहिँ केही पनि गरेन, पठाइदियो।
त्यसपछि ससम्मान।
म ससम्मान नै गएर आएँ म, तर डर लागेको थियो फेरि पनि।
अब के छ यो पछाडि लगत्तै कुन देश जाँदै हुनुहुन्छ, कतै स्टेज प्रोग्रामहरू केही छ त्यस्तो?
यस्तो छ, स्टेजको चाहिँ नेपालमै छ। अब म नेपालगञ्ज रोल्पा जाँदैछु र म चाहिँ अब लगतै युके जाँदैछु। अब सम्भवतः माछा मार्ने, सम्भवतः म न्यु इयरमा भनौँ न 1-1.5 महिनाको लागि म युके जाँदैछु।
युकेमा पनि गएर माछा मार्ने होइन? 1-1.5 महिना भनेपछि त तपाईँले त यहाँ त सुटिङ एकदमै राम्रो तरिकाले होइन गरेर
मैले चाहिँ नर्मल्ली हामी अब 1-1.5 महिनाको लागि भने 5-6 भाग खिचेर स्टक राखेर चाहिँ जानुपर्ने हुन्छ।
तपाईँहरू जोडी नै जाँदै हुनुहुन्छ, बल्छि ध्रुवे र राजु मास्टर
होइन दाई, होइन दाई जानुहुन्न, यसपालि म एक्लै जाँदैछु। अलिक दुःख लागिरहेको छ एक्लै एक्लै ट्राभल गर्नुपर्दा।
एक्लै जाँदै? अब धेरैजनाको सोच सपना चाहिँ के छ भने 1-2 वर्ष चाहिँ अभिनय गरौँ, अभिनय गर्दा गर्दै भएपछि ठुलो देश जाउँ, उतैतिर सेटल हौँ भन्ने चाहना हुन्छ। बल्छि ध्रुवेलाई त्यो छैन, किनकि नेपालमै व्यवसाय सुरु गरिसक्नु भएको छ होइन?
होइन, व्यवसाय सुरु नगरे भए पनि म चाहिँ कहीँ गएर अब कस्तो भयो भने यति धेरै माया गर्नुभएको छ, त्यस कारणले गर्दा अब यो मायालाई चटक्क मारेर कहीँ गएर बसौँला भन्ने छैन। त्यो कारणले गर्दा म जहाँ पुगे पनि घुम्नको लागि पुग्छु होला, प्रोग्रामको लागि पुग्छु होला, बोलाइदिनुहुन्छ, उहाँबाट घुमाउनु लानुहुन्छ, प्रोग्राम गराउनुहुन्छ, फर्काइदिनुहुन्छ। म पनि कहीँ गएर पनि बस्ने छैन। यो चाहिँ मेरो एउटा प्रण नै हो होइन। म नेपालमै आउँछु, नेपालमै केही गरेर त्यहीँ मर्ने हो।
हजुर।
एकदमै
अब सिनेमा चाहिँ पर्खाइ कहिले होला त ठुलो पर्दामा?
एकदमै एकदमै छिटो है, यो धेरैपल्ट छिटो भनिसक्यो, फेरि यो धेरै हुँदो रहेछ छिटो छिटो कहिले पनि। साँच्चै भन्नुपर्दा यो अब यो यतिखेर त झन् एकदम महोत्सवको सिजन, घरमै बस्नु पाएको छैन। त्यो कारणले गर्दाखेरि सुटिङ प्रोग्राम ले गर्दाखेरि एकदमै प्याक छ टाइम। अब हामी अब एकदमै छिटै नै रिसेन्टली हामी बस्दैछौँ
धुर्मु सुन्दलीले जुन धुर्मु सुन्दली फाउन्डेसनबाट चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला बन्दैछ, यसमा चाहिँ सम्पूर्ण हास्य कलाकार र सम्पूर्ण नेपालीहरूको चाहिँ ठुलो योगदान छ होइन?
एकदमै।
होइन, के भन्नुहुन्छ रङ्गशालाको बारेमा?
होइन, रङ्गशाला यस्तो हो, अब त्यो खास त भन्नुपर्दा देशमा एउटा सरकार छ होइन, यस्ता ठुला ठुला परियोजना सरकारले गर्नुपर्थ्यो, तर सरकार एक हिसाबले आफैमा पनि के भन्ने अब अनसक्सेस भन्ने कि के भन्ने, यसलाई कसरी भन्ने होइन। सरकारी तर्फबाट हुनुपर्ने कामहरू सरकारले नगरिदिएको कारणले गर्दा आम पब्लिकले एउटा कलाकारले गर्नु परेको छ। यो चाहिँ अलिकति दुःखद कुरा पनि हो। जस्तो रवि दाईले उता कहाँ एक ठाउँमा हस्पिटल बनाउँदै हुनुहुन्छ, हाम्रो श्वेता दिदीले एक ठाउँमा बस्ती बनाइदिनु भयो, सीताराम दाईले रङ्गशालाभन्दा अगाडि धेरैवटा बस्ती बनाइदिनु भयो। यो आफ्नो ठाउँबाट गरेको एकदमै राम्रो काम, तर यो काम सरकारले गर्नु पर्थ्यो भन्ने लाग्छ मलाई होइन। यति नै हो। अब अहिले रङ्गशाला बनिरहेछ, यो छिटै नै तयार हुन्छ भन्नेमा एकदमै ढुक्क छु म। एउटा यो राष्ट्रिय परियोजना पनि गौरवको कुरा हो। नेपालमा एउटा इन्टरनेसनल हिसाबको क्रिकेट स्टेडियम बन्नु यो ठुलो कुरा हो। त्यस कारणले गर्दा सीताराम दाईलाई अग्रिम शुभकामना। काम गर्दै जाँदा कति हुन्छ नि समस्याहरू आउँछ, तर दाई जुत्दै जानु भएको छ, मलाई लाग्छ दाई एक दिन सक्सेस हुनुहुन्छ।
अब सिरियलमा त्यो हुन्छ नि, सिरियलमा ठ्याक्कै हेर्दै गर्दाखेरि होइन, ससुरा बाबाट चाहिँ छोरीलाई भगाउनु पर्ने होइन, छल्दै लानुपर्ने, कतिको त डर त्रास हुँदो रहेछ।
अब यत्तिकै बस्दा त मलाई किन दाईसँग डर लाग्दैन होइन। अब सिरियलको हिसाबले जाँदा चाहिँ डर लाग्छ होइन, किनभने उसको छोरीलाई पट्याएर भगाएर लानलाई होइन डेटिङ हान्नु पऱ्यो, अलिक समस्यै छ होइन। फेरि एकदमै बाउ चाहिँ एकदमै बाघै टाइपको हे टाइपको भएको कारणले गर्दा दुःखद छ, दुःखद छ। एकदमै धेरै प्लानिङ गर्नुपर्छ उसको छोरीलाई भेट्नलाई, नेप्टीलाई भेट्नलाई। तर आज चाहिँ आज चाहिँ नेप्टी अलिकति बिरामी भएको कारणले गर्दा ऊ सुटिङमा पनि आएको छैन, भेट्न पाइएन।
नेप्टी नआएको कारणले गर्दा
म पनि एकदम मिस गरिरहेको छु।
त्यो सिरियल जस्तै कहिलेकाहीँ होइन लभ गर्दाखेरि त्यसरी चाहिँ भेट्न जाँदाखेरि, कतै भेट्न जाँदाखेरि होइन, मन पराएको मान्छेलाई भेट्न जाँदाखेरि उसको बुवाबाट त्यसरी डराउनु भएको छ रियलमा?
त्यस्तो चाहिँ छैन, त्यस्तो छैन खासै। त्यो गाउँमा अब त्यस्तो धेरै लभसप भन्ने हुन्थेन होइन। त्यो कारणले गर्दा त्यसरी भेट्न जाँदाखेरि अब कोही कोहीलाई मन पराइन्थ्यो, कोही कोहीले मन पराउँथ्यो, तर त्यसरी भेट्न जाँदा त्यस्तो बाउले आमाले भेट्या भन्ने चाहिँ छैन, किनभने म अलिक बढी प्लानिङ गरेर जान्थेँ।
ठुलै प्लान हुन्थ्यो होइन?
हो, अन्त भेटेपछि त मारिहाल्यो नि, त्यो कारणले गर्दाखेरि खासै छैन त्यस्तो।
स्कुल जाँदै मेलामा है भनेर आएका कर्के हो कि क्या हो
धेरै छन् यस्ता काण्डहरू
होइन? धेरै छन्। कहिलेकाहीँ काल्ला काल्ला जाँदाखेरि सिस्नोले पोलेको पनि याद होला।
याद हुन्छ एकदमै। अब बाख्रा हेर्न जाँदा होइन, त्यो हुन्छ नि त, सबैजनाको हुन्छ लगभग लगभग गाउँमा जन्मेको मान्छेको चाहिँ बाख्रा हेर्न जाने त्यो बेलामा चाहिँ त्यही बगालमा अर्को मान्छेले पनि बाख्रा ल्याएको हुन्थ्यो, अनि त्यहाँ मन पराउने होइन, त्यस्तो त्यस्तो पक्कै हुन्छ होइन। थिए।
चिठी कतिको लेख्नुहुन्थ्यो?
चिठी चाहिँ खास चाहिँ लेख्नै आएन भन्दा नि मैले लेखिनँ खासै चिठी चाहिँ।
त्यो पाडो बन्दाको पल सम्झाउँ न एकचोटि।
पाडो बन्दाको
त्योभन्दा अगाडि पाडो बन्ने थियो नि, पाडो बन्दा
पाडो सिरियलमा पाडो बनेको यो चाहिँ खास भन्यो भने गाउँतिर के हुन्छ भने केही चाहिँ भर्खर बिहाको माउ चाहिँ माउको जस्तो लैनो भइसकेको पाडो बित्यो मऱ्यो भने चाहिँ उसले चाहिँ दुध दिँदैन क्या, त्यत्तिकै उसको पाडो हेरेर दिन्छ। त्यो कारणले गर्दा सानो त्यो के यसको चाहिँ त्यो परालहरूको चाहिँ नि पाडो जस्तै आकृति बनाएर अनि छेउमा राखेर पाडो दुध दुहुने चलन हुन्छ। त्यस्तै हामीले सिरियलमा गरे हो। अब मलाई त्यो पाडो बनिरहँदाखेरि एकदमै हाँसो लागिरहेको थियो होइन, अब पुचार सुचार हालेको, अनि सिरियलमा हेर्दाखेरि झनै हाँसो उठ्यो मलाई आफैलाई नै एकदमै के के गरेर होला टाइपको हुन्छ नि, त्यस्तो एकदम फन्नी लागेको थियो मलाई।
बिहे हुन लागेको थियो है पाडो नभएको भए।
सही हो, पाडो नभए बिहे हुन्थ्यो
बिहे हुन्थ्यो, बिहे भएको आज नेप्टी पनि हुन्थ्यो सँगै।
हुन्थ्यो नि, तर अब पाडोले गर्दाखेरि बिहे क्यान्सल भयो।
त्यस पछाडि उनी बिरामी भइन्।
अब बिरामी भएन एकदमै।
ओके बल्छीजी, समय दिनुभयो होइन एकदम।
हस्, thank you thank you thank you Dipesh sir, एकदमै खुसी लाग्यो र हाम्रो प्रोग्राम एकदमै मन पराइदिनु भएको छ, एकदमै रुचाइदिनु भएको छ। तपाईँहरूको सल्लाह सुझाव हामीलाई एकदमै त्यो मार्गदर्शन बन्नेछ र कस्तो भए हुन्थ्यो, यहाँनिर यस्तो गरे भए हुन्थ्यो, तपाईँले पक्कै पनि कमेन्टमा लेख्न सक्नुहुन्छ। हामी त्यो अनुसार पक्कै स्टोरीहरू बनाउँदै जानेछौँ। र अर्को कुरा चाहिँ के हो भने हास्य सिरियल भनेपछि घितिति हाँस्ने बाबा पक्कै त्यो नहोला, तर हामी हाम्रो सिरियलको माध्यमबाट केही न केही समाजमा सकारात्मक परिवर्तन होस् भन्ने चाहिँ हामी दिने कोसिस चाहिँ गरिरहेका छौँ। Okay, thank you.